माननीय सभामुखज्यू, कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाकोमा चाहिँ सुशासन, सामाजिक न्याय र कर्णाली समृद्धिको नारा दिएको छ। त्यही नारा अनुरूप अहिले कर्णाली प्रदेश सरकार अगाडि बढेको छ। यसमा म दुईवटा टपिक्समा विशेष गरेर सुशासन र सामाजिक न्यायको विषयमा म जान्छु। पहिलो कुरा, कर्णाली प्रदेश सरकारको हिजोको खर्च विवरण अनुसार हेर्दाखेरि 64.68% खर्च विवरण देखिएको छ। त्यो भनेको गत सालको तुलनामा यो 4.34% मात्रै वृद्धि हो। अहिले कर्णाली प्रदेशमा कुनै जनशक्तिको अभाव छैन, लोकसेवाले पर्याप्त जनशक्तिको व्यवस्थापन गरेको छ। उहाँहरू अहिलेको कर्णाली प्रदेश सरकार चाहिँ विगतदेखिको गएको बाट चाहिँ निरन्तर अगाडि बढेको सरकार पनि हो, तर खर्च प्रतिशत जम्मा 4.34% वृद्धि गर्न सकेको छ। यसले के देखाउँछ भन्दा कर्णाली प्रदेश सरकार असफल भयो भन्ने कुरा त आइसक्यो। सँगै अब यो सरकार सिंह हो भन्ने थियो, होइन रहेछ, बिरालोले म्याउ गरेको मुकुन्द ओढिएको प्रमाणित भयो यो खर्च प्रतिशतले भन्ने कुरा म भन्न चाहन्छु। सँगसँगै अब यो यति कुरा राख्दै मैले सुशासनको पक्षमा अर्को पनि के राख्छु भन्दा आगामी वर्षको लागि, आगामी वर्षको जाँदा कर्णाली प्रदेशको आयोजना प्रस्ताव तथा छनौट कार्यविधि 2081 बनेको छ। त्यो 81को सीमाभन्दा बाहिर गएका योजनाहरू 15 लाख र 30 लाखका योजनाहरू कार्यान्वयन नगर्ने भन्ने खालको चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीज्यूले चाहिँ प्रदेश सभाको बैठकमा सम्बोधनमा राख्नुभएको छ। सम्बोधनमा राखिसकेपछि ती योजना कति हुन् त भन्ने कुराको चाहिँ सार्वजनिक हुनुपर्छ, पारदर्शी हुनुपर्छ। म यो कर्णाली प्रदेश सरकारसँग 15-30 का योजना कति हुन् यसको चाहिँ पारदर्शी गरिदियोस्, सार्वजनिक गरिदियोस् भन्न चाहन्छु। सँगसँगै अब यस कार्यविधिभन्दा बाहिर गएर, यो कार्यविधिभन्दा बाहिर गएर जिल्लाबाट छनौट तथा सिफारिस नभएका योजना र योजनाको प्रकृति नमिलेका योजनाहरूलाई पनि कार्यान्वयन नगर्ने भन्ने भएको छ। ती कति हुन् त्यो योजनाहरू, छनौट जिल्लाबाट छनौट र सिफारिस नभई आएका योजना र प्रकृति नमिलेका योजना कति हुन् ती पनि पारदर्शी हुनुपर्छ। किनभने यो सरकार त सुशासन बन्छ, पारदर्शी बन्छ। कम्तीमा यस्ता कुराहरू सरकारको माननीय मुख्यमन्त्रीले संसदको बैठकमा बोलिसकेपछि यी कुराहरू पारदर्शी हुन आवश्यक छ। म यो कुरा चाहिँ माननीय सभामुखज्यू मार्फत कर्णाली प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो दुइटै कुरा पारदर्शी होस्, हामी सबैले देख्न पाऊँ, हेर्न पाऊँ। 15-30 लाखका योजना कति छनौट भए, कार्यविधिभन्दा बाहिर कति छनौट भए, कार्यविधिमा अनुसार कामको प्रकृति नमिलेका योजना कति छनौट भए भन्ने कुराको सबै जनताले, कर्णाली प्रदेशका सबै जनताले देख्न पाउन्। यो पारदर्शीको कुरामा मैले यति राखेँ। अब बाँकी मैले सामाजिक न्यायको कुरामा जान्छु। सामाजिक न्यायको कुरामा जाँदा कर्णाली प्रदेशमा दलित समुदाय 24% छ भन्ने छ यो अठहत्तरको ऊ अनुसार चाहिँ जनगणना अनुसार। अब अहिले यो बढेर 29% पनि भन्ने छ। त त्यसो गर्दा त्यसको लागि त्यो दलित समुदायको लागि दलित समुदाय सशक्तिकरण जीवनस्तर प्रवर्धन ऐन 2081 बनेको छ। त्यो ऐनमा चाहिँ के छ भन्दा 12वटा दफामा दलित समुदायको सशक्तिकरणको लागि भनेर यी काम गर्ने भनेर 12वटा दफामा व्यवस्था गरिएको छ। तर ती 12वटा दफामा सबैमा के व्यवस्था छ भन्दा ती सबै दफाहरूमा व्यवस्था गर्नको लागि बन्ने एउटा चाहिँ समिति बनेको छ। त्यो समिति मन्त्रीको अध्यक्षतामा बन्ने भनेको छ। त्यहाँ चाहिँ एकजना उपाध्यक्ष सहित अरू सदस्य आउने भन्ने बनेको छ। त त्यो समितिको काम कर्तव्य अधिकारमा के दिएको छ भन्दा काम कर्तव्यको अधिकारमा 13वटा छन्। 13वटा काम कर्तव्य अधिकारमा सबैमा सहयोग गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, प्रतिवेदन पेश गर्ने, यति मात्रै काम कर्तव्य अधिकार छ। त यति काम कर्तव्य अधिकारको लागि एउटा ऐन किन बन्नु पर्यो? समग्र 24% दलित समुदायको चाहिँ जीवनस्तर प्रवर्धन गर्ने हो र आर्थिक सशक्तिकरण गर्ने हो भने त्यो ऐनमा चाहिँ कार्यकारी व्यवस्था, अझ यसो हुँदा त्यो ऐनमा चाहिँ के हुनु पर्यो भन्दा आफै बजेट निर्माण गर्न सक्ने, आफै योजना बनाउन सक्ने, आफै आर्थिक के अरे व्यवस्था गर्न सक्ने, होइन? त्यो भए मात्रै बल्ल के गर्छ, त्यो ऐनले सिङ्गो दलित समुदायको चाहिँ के अरे समुदायको सशक्तिकरण गर्न सक्छ। यसकारण यो ऐनको चाहिँ अहिले आएर मैले ठ्याक्कै यो दलित मैत्री भएन भनेर म भन्न नजाउँला, तर यो ऐनलाई दलित मैत्री बनाउनको लागि छिटोभन्दा छिटो प्रदेश सरकारले यो ऐनको संशोधनको प्रक्रिया अगाडि बढाउन जरुरी छ। यदि प्रदेश सरकारले यो ऐन संशोधन गरेन भने या चाहिँ सिङ्गो दलित समुदाय जो चाहिँ 24% दलित समुदाय जो चाहिँ अहिले पनि विभिन्न खालले चाहिँ सामाजिक न्यायको हिसाबले उनीहरू उत्पीडनमा छन्, उनीहरू पछाडि परेका छन्, उनीहरूको आवाज फेरि पनि हाम्रो प्रदेश सभासम्म आइपुग्नको लागि फेरि अर्को खालको आन्दोलन हुने अवस्था सिर्जना नहोस्, म यो अनुरोध गर्न चाहन्छु। यसको लागि यो ऐन कसरी हुन्छ, यसो ऐनको छिटो चाहिँ संशोधन गरेर यसमा चाहिँ विशेष गरेर कार्यकारी अधिकारसहित त्यहाँ चाहिँ आफै योजना बनाउन सक्ने, आफै बजेट बनाउन सक्ने, आफै आर्थिक व्यवस्थापन गर्न सक्ने खालको चाहिँ ऐन बनाउन जरुरी छ। यति कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।